स्वस्थ समाज हाम्रो चाहना, बिहानीको हिँडाइ हाम्रो साधना भन्ने मूल नाराका साथ यस वाकाथन अर्थात् प्रभातकालीन हिँडाइ कार्यक्रमका जुन संयोजक हुनुहुन्छ डाक्टर किशोर खत्री, उहाँको पहलमा र लमही लायन्स क्लबको आयोजनामा आज हामी यो कार्यक्रम लमही नगर, लमही समाज र सम्पूर्ण लमहीवासीहरूको लागि एउटा सन्देशमूलक चाहिँ यो वाकाथन कार्यक्रम, सचेतनामूलक कार्यक्रम हामी गर्न गइराखेका चाहिँ छौँ।
धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय सरलाई। यहाँ उपस्थित यो देशका सुन्दर भविष्य प्यारा विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरू, नगरपिता आदरणीय मेयर साहब लगायत सबैजनालाई, पत्रकारज्यूहरू सबैजनालाई म एकमुष्ट रूपमा शुभ बिहानी भन्न चाहन्छु। र हाम्रो उद्देश्य भनेको प्रातकालीन हिँडाइ स्वास्थ्यको लागि भन्ने यो नारा छ। यसलाई वास्तविक रूपमा हामीले दाङबाट सुरु गरेर संसारभरि नै फैलाउनु छ। कोभिडको बेलामा हामीहरूले हात धुन सिक्यौँ र अब हामीहरूले हिँड्न र हिँडाउन सिकाउनु छ। बिहानीको समयमा हामीहरू हिँड्दा, प्रकृतिको नजिक जाँदा हाम्रो मन, हाम्रो मस्तिष्क आनन्दमय हुन्छ। शरीरमा दिमागले सेरोटोनिन, एड्रेनालिन, युफोरिन जस्ता राम्रा राम्रा हर्मोनहरू निकालिदिँदा साँच्चीकै मस्तिष्क आनन्दमय बन्छ। जब मस्तिष्क आनन्दमय हुन्छ, दिमागले सृजनशील काम गर्न सुरु गर्छ। त्यो दिनका आफूले गर्ने योजनाहरू हामीले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो समुदायको लागि गर्न सक्छौँ। हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ बनाउनको लागि हाम्रो एउटा मात्रै साधना भनेको बिहानीको हिँडाइ हो, हो कि होइन? र यसरी प्रकृतिको नजिक जाँदा साँच्चीकै मन आनन्दमय हुन्छ। हजुरलाई कुनै पनि चिन्ता लाग्दैन। हजुरको त्यो एकपटक आफै इमेजिन गर्नुहोस् त, जब तपाईँ खोलाको तिरमा गएर बिहानी छल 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 पानी बगिरहेको आवाज यो कानमा गुन्जिन्छ, जब चराचुरुङ्गीहरू च्यु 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 गाइरहेको यो आँखाले देख्छ, कानले सुन्छ, र जब पूर्वतिरबाट बिहानीको त्यो सुलौनो बिहानीमा सूर्योदय भइरहन्छ, यो समय दिनमा कहिले पनि आउँदैन, हो कि होइन भनिदिनुहोस्? त्यही भएर बिहानीको समयमा हामीहरूले प्रातकालीन हिँडाइ गर्नुपर्छ। मेरो कुरा गर्नुहुन्छ भने मैले 47 इयर्स भएँ र म 1 वर्षको उमेरदेखि हिँड्न सुरु गरेँ, अहिलेसम्म पनि हिँडिरहेको छु। र जबसम्म हामी बेड रिडन हुँदैनौँ तबसम्म हामी हिँडिरहेको छौँ। त्यही भएर हामीलाई रोग नलाग्दै, हामीलाई हार्ट एट्याक नहुँदै, हामीलाई स्ट्रोक नहुँदै, हामीलाई सुगरले नच्याप्दै, हामीलाई कलेजोमा बोसो नजम्दै बिहानीको हिँडाइ गर्ने गरौँ। र बिहानीको हिँडाइले गर्दा हाम्रो शरीरमा भएको सबै रोगहरू शरीरबाट फाल्न मद्दत गर्छ, कलेजोमा भएको बोसो पगाल्न मद्दत गर्छ, रक्त नलीहरूमा जमेको बोसोलाई यसले निकाल्न मद्दत गर्छ, स्ट्रोक हुनबाट बचाउँछ, प्यारालाइसिस हुनबाट बचाउँछ। यो अभियान भनेको रोग लाग्नुभन्दा रोग लाग्न नदिने हो। Prevention is better than cure हो। त्यही भएर हामीहरू रोग, म एउटा चिकित्सक हो, मैले बालबालिकालाई रोग लागिसकेपछि उपचार गर्छु, तर त्योभन्दा पनि महत्त्वपूर्ण मैले यो 15 वर्षमा दाङमा फिल गरेको, मैले त सानसाना कुराहरूमा त्यो आमाहरूलाई धुवामा बच्चालाई नसेक्नु होला, तेल लगाएपछि बच्चालाई नुहाइदिनु होला, बच्चाहरूलाई गुम्स्याएर नराखिदिनु होला, सुत्केरी आमाले ढुक्क भएर सिन्की जस्ता झोलहरू खानु होला भन्ने कुरा मैले यो समुदायलाई सिकाउँदैछु। सिन्की जुन सुत्केरी आमालाई एकदम मनपर्छ, त्यो सिन्की हो जो रातको 12 बजे पनि हामी घर गयौँ भने आमाले हामीलाई सिन्की पकाएर खान्दिनन्, भात र सिन्कीको झोल खाएर हामी छुपुक्क सुत्छौँ कि सुत्दैनौँ? हो, त्यो सिन्की हो। विदेशका दिदीबहिनीलाई हामीले नेपालबाट के ल्याइदिउँ भन्दा त्यही सिन्की ल्याइदिउँ भनेर भन्नुभएको हुन्छ।
र म एउटा चिकित्सकको नाताले सिन्कीमा के के पाइन्छ त? सिन्कीमा भिटामिन सी पाइन्छ, सिन्कीमा फाइबर पाइन्छ, सिन्कीमा ल्याक्टोब्यासिलस नामको कीटाणु हुन्छ जो पाचन प्रणालीको लागि एकदम फाइदाजनक हुन्छ। हो, त्यस्तो त्यस्तो कुराहरू समुदायलाई सिकाउन जरुरी छ। त्यसको लागि रोग लाग्नुभन्दा रोग लाग्न नदिनु फाइदाजनक छ। यो त्यही अभियान हो, यो त्यही अभियान हो जसमा सबै नागरिकलाई चाहिने सानो एउटा बच्चादेखि लिएर वृद्ध वृद्धासम्मलाई चाहिने यो अभियान हो। त्यही भएर हजुरहरू सबैजना यो अभियानमा जोडिनुहोला। बिहानीको समयमा प्रातकालीन हिँडाइ गर्नुहोला। स्वस्थ समाज हाम्रो चाहना, बिहानीको हिँडाइ हाम्रो साधना। त्यो अभियान लिएर हामी अहिले दाङबाट यो सुरु गरेका छौँ र यसलाई हामीले नेपाल हुँदै सम्पूर्ण विश्वलाई देखाउनु पर्नेछ र विश्वलाई हिँडाउनु पर्नेछ। त्यो अभियान यो सम्पूर्ण देशवासीको, नेपाल सरकारले यसलाई ह्यान्ड इन ह्यान्ड हामी हजुरसँग सँगै छौँ। डाक्टर किशोर खत्रीको यो अभियान मेरो अभियान होइन, यो दङ्गालीको अभियान हो, यो नेपालीको अभियान हो, यो सम्पूर्ण मानव जातिको अभियान हो। त्यही भएर हजुर सबैजना यो अभियानमा जोडिन जरुरी छ र यो अभियान हामीले संसारभरि नै लिएर जानेछौँ।
आज यो कार्यक्रम जो ल्याउनु भयो डाक्टर किशोरज्यूले, निश्चय पनि यो महान आजको दिन हाम्रो लागि, लमही नगरपालिकाको लागि महान दिन हो। धेरै कुरा डाक्टर साहबले भनिसक्नु भएको छ कि कसरी हामी बाँच्ने र कसरी हामी यो स्वच्छ समाजलाई निर्माण गर्ने। मेरो डेलीको काम चाहिँ नि मैले पहिले चाहिँ एक घन्टौँ योगा गर्थेँ, तर अहिले चाहिँ नि म आधा घन्टा मात्रै गर्छु। अलिकति आधा घन्टा चाहिँ नि हिँड्छु। हेर्नु, पञ्चतत्त्वले बनेको शरीर जति जे गरे पनि एक दिन विलिन हुनुपर्छ। तर हामी हाम्रो परम्परा, धर्म र संस्कृतिले जे दिएको छ यदि त्यसैलाई फलो गऱ्यौँ भने हामी स्वस्थ, हमेसा स्वस्थ छौँ। र म आजको यस नगरपालिकाभित्र यहाँले गरिदिनु भएकोमा नगरवासीले मै अनुरोध गर्न चाहन्छु कि हामी यसलाई हिँडौँ, होइन, बिहानै बिहानै हिँडौँ, स्वस्थ रहौँ। यही हो नगरपालिकाको हाम्रो चाहना, इच्छा कि हाम्रो नगरपालिकाभित्र रहेका जनता स्वस्थ रहौँ भन्ने म चाहन्छु। धन्यवाद।
स्वास्थ्यको लागि हिँडाइ भनेर जो नेपालभरि एउटा अभियान चलाउने हाम्रो डाक्टर किशोर खत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु लायन्स क्लब अफ लमेको तर्फबाट। यसरी हाम्रो यो र्यालीले एउटा विश्वभर स्वास्थ्यको लागि जो घर बसेर सुतिरहने समय छ, स्वास्थ्यको लागि हिँड्न पनि फाइदाजनक छ भनेर जुन अभियान चलाउनु भएको छ।
बिहानै उठेर हिँडौँ साथी हो, अनि पो तन्दुरुस्त हुन्छ हाम्रो ज्यान। हो बिहानै उठेर हिँडौँ साथी हो, अनि पो तन्दुरुस्त हुन्छ हाम्रो ज्यान। विश्वभरि फैलाउनु छ, विश्वभरि फैलाउनु छ। सधैँ बिहानै उठेर हिँड्ने अभियान, सधैँ बिहानै उठेर हिँड्ने अभियान। डाक्टर किशोरले सुरु गरेको अभियान, डाक्टर किशोरले सुरु गरेको अभियान। युवामै हो जोस हुने, बुढेसकालमा सकिँदैन। संसारमा स्वास्थ्य भन्दा ठुलो धन अरू छैन। धर्म अनि विज्ञानले नि बिहानै हेर्नु भन्छ, एकैछिन अल्छी गर्दा जीवन रोगी बन्छ, एकैछिन अल्छी गर्दा जीवन रोगी बन्छ। बिहानै उठेर हिँडौँ साथी हो, अनि पो तन्दुरुस्त हुन्छ।
अभियान, सधैँ बिहानै उठेर हिँड्ने अभियान, डाक्टर किशोरले सुरु गरेको अभियान, डाक्टर किशोरले सुरु गरेको अभियान। डाक्टर किशोर भन्नुहुन्छ हिँड्नुपर्छ खुसी भर्दै, बस्ती बस्ती स्वास्थ्य अनि चेतनाको बीज छर्दै, बच्चालाई धुवाको रापले सेक्नुहुन्न, स्वस्थ जिउने अधिकारलाई कोहीले छेक्नुहुन्न, स्वस्थ जिउने अधिकारलाई कोहीले छेक्नुहुन्न। बिहानै उठेर हिँडौँ साथी हो, अनि पो तन्दुरुस्त हुन्छ हाम्रो ज्यान। हो बिहानै उठेर हिँडौँ साथी हो, अनि पो तन्दुरुस्त हुन्छ हाम्रो ज्यान। विश्वभरि फैलाउनु छ, विश्वभरि फैलाउनु छ, सधैँ बिहानै उठेर हिँड्ने अभियान, सधैँ बिहानै उठेर हिँड्ने अभियान, डाक्टर किशोरले सुरु गरेको अभियान, डाक्टर किशोरले सुरु गरेको अभियान।
बिहानको प्राप्तिकालीन हिँडाइमा जुन आयोजना गर्ने हाम्रो वरिष्ठ बाल विशेषज्ञ डाक्टर किशोर खत्रीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हाम्रो आजको जुन यो कार्यक्रम हाम्रो दाङ तुलसीपुरबाट प्रारम्भ भएको थियो। हाम्रो बाल विशेषज्ञ डाक्टर किशोर खत्रीले पनि हामी शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई जुन यो सबै नेपालीहरू स्वस्थ र निरोगी हुन् भन्ने हेतुले हामी शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि जोड्नु भएको छ। हामी अपाङ्गता भएका व्यक्तिहरू जसले समाजलाई चाहिँ पछाडि बनाएको छ र डाक्टर साहबलाई म धन्यवाद दिन चाहन्छु, हामीलाई अग्रपन्थीमा राखेर हिँडाइको प्रारम्भ गर्नुभएको छ। यहाँको हिँडाइको कार्यक्रम यो जुन यसमा जुन आयोजना गर्नुभएको छ यसलाई हामी सबै तह तबकाबाट हामी नेपालबाट प्रारम्भ भएको छ। संसारका मानिसहरूलाई बिहानको प्रातःकालीन हिँडाइमा सबैलाई निरोगी बनाउने हेतुले जुन आयोजना गर्नुभएको छ यो आयोजना अवश्य नै पुरा हुनेछ भन्ने म विश्वास र शुभकामना टुक्र्याउन चाहन्छु। जब हामी डाक्टर साहबसँग लाग्यौँ, हाम्रा फिजिकलहरू कमसेकम हाम्रा शरीरका फिजिकलहरू चाहिँ सिस्टमहरू राम्रोसँग चलिराखेको छ। यसमा मैले पनि एउटा सन्देश म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ उहाँ आफ्नो हस्पिटलमा अथवा फार्मेसीमा बसेर हस्पिटलमा बसेर मात्रै उहाँले ट्रिटमेन्ट उपचार गर्नु भएको छैन। अहिले सोसियल मिडियामा बाटो बाटोमा उपचार राख्नु भएको छ। यसको लागि म धेरै यो महान कार्यको लागि म उहाँलाई आफ्नो व्यक्तिगत तर्फबाट र अपाङ्ग संस्थाको सुवर्ण संस्थाको तर्फबाट उहाँलाई धेरै धन्यवाद नमन गर्न चाहन्छु।
मैले त्यतिका सबै कुरो त जान्दिनँ, तर आजको कार्यक्रम डाक्टर साहबले जो गराउनु भयो यो हाम्रा सबका आँखा खोलिदिनु भयो। सबका आँखा हामी अन्धकार छौँ, मान्छे बिहानभरि सुत्ने, बिहानमा नहिँड्ने, धेरै उ गरेर खुन्ने गर्थ्यो मान्छेहरूले। अहिले शरीर राम्रो गरिदिनु भयो डाक्टर साहबले, हाम्रा आँखा खोलिदिनु भयो। म त बिहानमा 4 बजे उठेर म हिँड्छु। त्यो काममा सबै दाजुभाइ दिदीबहिनीहरू, साना साना बहिनीहरू, दिदीहरू, बहिनीहरू, दाजुभाइहरू सब बिहानमा उठेर चल्ताफिर्ता भएर हिँड्नुपर्छ। डाक्टर साहबले जे राम्रो बताइदिनु भयो, हामीले सिक्दै पनि जानुपर्छ। राम्रा कुराको राम्रा सिक्ने, अघिल्ला कुरा नसिक्ने, यति काम गर्नलाई भन्दै म यति बात टुङ्गाउँछु। धेरै म त मात्रै जान्दिनँ। मेरो शुभकामना सबैलाई भन्दै म टुङ्गाएको।
विशेष गरी यो बिहानको हिँडाइ अत्यन्त स्वस्थकर हुन्छ। त्यसैले म भन्न चाहन्छु भाइ बहिनीहरूलाई, बिहानसम्म सूर्य उदाइसकेपछि हाम्रो उठ्ने बानी छ। त्यसैले बिहान सबेरै सक्नुहुन्छ भने 4 बजे उठ्नुहोस्, सक्नुहुन्न भने 5 बजे भए पनि उठ्नुहोस्। उठेर हिँड्नुहोस्, हिँडेर आफ्नो स्वस्थ बनाउनुहोस् र आफ्ना बुवा आमा, आफ्नो परिवार, आफ्ना छरछिमेक, आफ्ना साथीहरू सबैलाई हिँड्ने बानीमा संलग्नता बनाउनुहोस्। यो कुरा सबैमा फैलाइदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु र यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमत्ता हुन्छ। स्वस्थ समाज हाम्रो चाहना, बिहानीको हिँडाइ हाम्रो साधना भन्ने यो मूल नारालाई आत्मसात गरेर अगाडि बढौँ। आफू स्वस्थ भयो भने मात्रै अरूको सेवा गर्न सक्छौँ, काम गर्न सक्छौँ, हरेक काम काजमा खट्न सक्छौँ। त्यसैले स्वस्थ नै हाम्रो धन हो, स्वस्थ नै हाम्रो जीवन हो भन्ने कुरा राख्दै हाम्रो डाक्टर किशोर खत्रीज्यूलाई विशेष विशेष धन्यवाद दिँदै यहाँ जोडिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद, आभार, कृतज्ञता व्यक्त गर्दै म आफ्नो सानो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र मैले एउटा सानो उपहार लिएर आएको छु यो मेयर साहबलाई, सम्पूर्ण नगरवासीलाई, सम्पूर्ण यहाँ उपस्थित हजुर सबैजनाको लागि हो। मैले यसमा यो खुकुरी छ, नेपालीको चिनो राष्ट्रिय हतियार हो यो। यो हतियारलाई अब हामीले सजाएर राख्नेछौँ फ्रेममा। हामीले अब शान्तिको दियो, यो बिहानीको हिँडाइ मार्फत शान्तिको दियो संसारभर फैलाउनु छ। त्यही भएर यो हतियारलाई नगरपालिकाको हामीले दिवारमा राख्नेछौँ र शान्तिको दियोलाई संसारभर फैलाउनेछौँ। यो त्यसकै सिम्बोल स्वरूप यो उपहार उहाँलाई म टक्र्याउँदैछु। हामी सम्पूर्ण दाङवासीको तर्फबाट सम्पूर्ण लमैवासीलाई, सम्पूर्ण देउखुरीवासीको लागि, सम्पूर्ण नेपालीको लागि, सम्पूर्ण मानव जातिको लागि यो पहिचान स्वरूपको उपहार छ। त्यसैले हजुरले अँगालिदिनु होला। धन्यवाद छ मेयर साहब। यो मैले हाम्रो अपाङ्गका अध्यक्ष बच्चुजीलाई दिएँ मेरो यो।
नेपालभरि स्वस्थ रहन उच्च चाहना लिएर हिँड्नुहुने बिहानको हिँडाइ भन्ने आदरणीय यस डाक्टर किशोर केसीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको विश्वलाई स्वस्थ गराउन लागि स्वयं आफूबाट सुरुवात गर्नुपर्छ भन्ने अभियान लिनुभएको छ। अलार्म लगाउँछौँ उठ्नको लागि, त्यस्तै अलार्म लगाउनु भएको छ आज यस देउखुरी नमै नगरपालिकामा आएर डाक्टर किशोर केसीज्यूले। हो, बिहानको समय सक्नुहुन्छ भने 1.5 घन्टा आफ्नो लागि योग प्राणायाम ध्यान गर्नुहोस्। र यो सँगसँगै हामीले यो हिँडाइमा जब लिन्छौँ यो श्वास प्रश्वासको गतिलाई नियन्त्रण गरेर हिँड्छौँ। श्वास प्रश्वासको नियन्त्रण गर्नु नै ध्यान पनि हो, स्वास्थ्य योग पनि हो, प्राणायाम पनि यसैले हामीलाई सिकाइरहेको हुन्छ। जसरी जीवन अगाडि बढाउन लागि हामी धेरै धन सम्पत्ति सञ्चय गरेर राख्छौँ, यो धेरै धन सम्पत्ति सञ्चय राख्न लागि पूर्ण आफू स्वस्थ रहनुपर्छ। यो स्वस्थ रहन लागि यो हिँडाइ हाम्रो असाध्यै महत्त्वपूर्ण छ। यो हिँडाइमा जुन बिहानको सुन्दर प्रकृतिसँग रम्दै हामी हिँड्छौँ, त्यसमा छुट्टै ऊर्जाले हामीलाई यो दिउँसभरिको काम गर्ने एउटा ऊर्जाशील बनाइदिन्छ। जबसम्म हामी राति आफ्नो काम सांसारिक जीवनमा आएर व्यस्तता रहँदैनौँ तबसम्म यो बिहानको हिँडाइले हामीलाई पुरा ऊर्जा दिन्छ। जसरी हामी मोबाइललाई चार्ज गर्छौँ, दिउँसभरि युज गर्छौँ, बिहानको आफ्नो 1.5 घन्टा आफूलाई चार्ज गर्ने अनि यसलाई चाहिँ दिउँसभरि तपाईँले प्रयोग गर्नुहोस् आफ्नो सांसारिक जीवनलाई। यस्तै हिँडाइले हाम्रो सानो छोटो समयमा लायन्स क्लब अफ लमैबाट जुन सम्पूर्ण टिम साथीहरूले सहयोग गर्नुभयो, उहाँ हाम्रो यो साथीलाई, लायन्स क्लब अफ साथीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो यो शुभकामना गाउँ समाज, यो देउखुरीको सान चौधरी बस्ती छ भनेर जुन चिनाउँछ, यो जुन हाम्रो सानो निम्तोलाई स्वीकार आउनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो हिँडाइमा पाइलामा पाइला, साथमा साथ, हातमा हातमा दिनुहुने आजको यो विशेष दिनलाई विशेष बनाइदिने सम्पूर्ण सङ्घ संस्थालाई म मेरो हृदय तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो लायन्स क्लब तर्फबाट आज हाम्रो यो डाक्टर किशोर केसीको जुन एउटा अभियान छ स्वास्थ्य लागि प्राप्तकालीन हिँडाइको तर्फबाट म सिङ्गो टिमबाट मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सम्पन्न हुनुभन्दा अगाडि विशेष सबैले शुभ सङ्कल्प लिनुभएको छ कि बिहानको समयलाई मैले भरपूर्ण सदुपयोग गर्नेछु, सुतेर जाने छैन भन्ने सङ्कल्प लिनुभएको छ होला भन्दै भोलिबाट प्रत्येक दिन को यो सुरुवात मैले भने बीज रोपिदिनु भएको छ। जतिजनाले अल्छी गर्नु त्यो अल्छीलाई त्यागेर एउटा आफूलाई ऊर्जाशील यो आजको हाम्रो यो लमाई जुन परिक्रमा गरेका छौँ यो ऊर्जाशील बनोस् भन्दै म आजको विशेष कार्यक्रमलाई यहीँ समापन भएको गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय लायन्स।